कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भो मा सङ्गोस्तव कर्मणि भन्यो गीताको श्लोक पहिले हो। अनि त्यसलाई हल्का फुल्का अनुवाद गरेर के भन्यो, संसारी होस् या साधक होस्, फलको आकांक्षा बाधक छ, होइन त? उद्देश्य सधैँ पुरा होस्, यो त न आवश्यक छ भन्दा हामीले गरेको कर्मको भने जस्तो उद्देश्य सधैँ पुरा हुन पनि सक्दैन। फलको हामीले जो आकांक्षा राख्छौँ त्यो आकांक्षा सधैँ फुलफिल हुन पनि पुरा हुन पनि सक्दैन। कस्तो अरमान राखेर आयो होला दुलै बनेर होइन, डोली चढ्दाको दिन के त्यो पुरा हो? कुन प्रकारको म परिवार बनाउँछु, कस्तो प्यारो मेरो श्रीमान बनाउँछु, कस्ता कस्ता अरमान नेपाली दुलैहरूका। बडा मुस्किलले कुनै अत्यन्त सौभाग्यशाली दुलैले आफ्ना 10% इच्छा पुरा गर्छ जम्मा जम्मी। त्यहाँभन्दा बढी पुरा गरेको दुलै ल्याउनुहोस्, म पुरस्कार दिन्छु। दुलाले पनि मोरमुकुट पहिरेर कारमा चढेर, आजकल त कार चढ्छ, पहिले घोडा चढ्थ्यो, डोला चढ्थ्यो होइन, डोला कार घोडा चढेर हिँड्दाखेरि कस्तो अरमान मेरी यस्तै पत्नी हुनेछ चन्द्रमुखी, सदा चन्द्रमुखी मेरी पत्नी रहनेछ, असाध्यै त्यसलाई मैले प्यार गर्नेछु, बाहिर निक्लेर काम गर्न थाल्यो भने तिम्रो खुट्टामा काँडो बिच्छ, नजाऊ है नजाऊ भन्नेछु। यस्ता तालका भावना राख्दै राख्दै विवाह गर्यो बिचरा हो। त्यतिखेर शुभ भावना थियो धेरैहरूको। त अब घरमा लगिसकेपछि बडा विचित्र हालत छ। केही दिन त चन्द्रमुखी भनेर भन्दैछ, अलि दिनपछि चन्द्रमुखी भन्न छोडिदियो, सूर्यमुखी भयो तिमी त भन्छ, हो कि होइन? यथार्थमा भाषा अलग अलग बोल्छ होला। अलि दिनपछि ज्वालामुखीको घोषणा गरिदिन्छ त्यो पत्नीलाई। अब ज्वालामुखीका अगाडि कहाँ ऊ बस्न सक्छ होइन? भाग भाइ टाढा टाढा, फेरि खोज अर्की चन्द्रमुखी। यस्तो हालत जो छ, यो के त भन्दाखेरि हाम्रो उद्देश्य सधैँ पुरा हुन सक्दैन। कसैको उद्देश्य पुरा भयो भने त्यो व्यक्ति धेरै सौभाग्यशाली हो। कसरी उद्देश्य पुरा हुन्छ? त्यसको टेक्नोलोजी छ, त्यसको विज्ञान छ। त्यो विज्ञानमा बिहा नगर्दै जो आउनुहुन्छ उसले त्यो पुरा गर्न सक्छ। कर्मको उद्देश्य पनि पुरा हुँदो रहेछ होइन त? कहिले पुरा हुँदो रहेछ भने जब यसको विज्ञान जानिन्छ तब पुरा हुन्छ। विज्ञान नजानिकन यसको उद्देश्य पुरा हुँदैन। त्यो गीताले हिजै हामीलाई भनिसक्यो, बडा राम्रोसित भनिसक्यो गीताले। अर्को कुरो कसरी भन्यो त भने कर्मण्येव अधिकारास्ते मा फलेषु कदाचन। कर्म कसरी गर्ने भन्ने सूत्र पनि यसैमा दियो। कर्ममा मात्र तिम्रो अधिकार छ, फलमा अधिकार छैन। कर्म तपाईँको विवाह थियो, त्यो तपाईँको अधिकारै भयो, गर्नुभयो। पति भन्ने एउटा अधिकार त तपाईँलाई प्राप्त भयो, त्यो अधिकार छिन्न सक्दैन जबसम्म तपाईँले डिभोर्स लेटर दिनुहुन्न। महिला डिभोर्स लेटर दिने कि नदिने भन्नेमा आफै आजको कानुनले स्वतन्त्रता छ, त्यति राइट पाएको हो तपाईँले। तपाईँले पाएको राइट त्यति हो। कर्मण्येव अधिकारस्ते, तपाईँको कर्मको अधिकार। मा फलेषु कदाचन, कृष्णले घोषणा गरिदिए, गीताले घोषणा गरिदियो कि फल तपाईँले भने जस्तो आउँछ, यस्तो त सोच्दैन सोच्नु बस। फल कसरी तपाईँले भने जस्तो आउँछ त भन्दा जब फललाई पुरस्कार सम्झनुहुन्छ तब आउँछ। मेरी पत्नी मलाई पुरस्कारको रूपमा मिलेकी कुरो अलग्गै हुन्छ, मेरी पत्नी मलाई अधिकारको रूपमा मिलेकी कुरो अर्कै हुन्छ, मेरो पति मलाई पुरस्कारको रूपमा मिलेको कुरो अर्कै हुन्छ, मेरो पति मेरो अधिकार हो किनकि मेरो त्यो पति हो, कुरो अर्कै। हेर्नुहोस् त, इन्टेन्सनमा खराब भयो। इन्टेन्सन एटिच्युड भन्ने शब्द म्याडमले अघि ल्याउनु भएको थियो। इन्टेन्सनमै फरक भयो, एटिच्युडमै फरक भयो। Intention attitude equal to result, त्यो लेख्नु होला तपाईँले होइन। स्किललाई छोडिदिनुहोस् अहिले, स्किलका कुरो अलग जान्छ। Intention and attitude equal to result, त्यसैको रिजल्ट आउने हो। कस्तो तपाईँले इन्टेन्सन राख्नुभयो, कस्तो तपाईँले एटिच्युड राख्नुभयो, रिजल्ट त्यसको आउँछ। बस बस त्यसै अनुसारको आउँछ। यहाँ त फर्मुलामा विज्ञान लागू हुन्छ, जीवनको फर्मुलामा विज्ञानभन्दा बाहिर केही पनि छैन, विज्ञानभन्दा बाहिर जान सक्दैन मामला। त्यसकारण तपाईँले बहुत असल इन्टेन्सन राख्नुभयो र तपाईँको एटिच्युड पनि अत्यन्त उत्तम छ भने रिजल्ट त्यही नै आउँछ। रिजल्टमा गडबडी हुनै सक्दैन, किनकि गणित हो यो, विज्ञान हो यो। जीवन गणित र विज्ञान पनि मिसिएर चल्छ। साहित्य र दर्शनबाट मात्रै जीवन चल्दैन। पहिले त बहुत साहित्य र दर्शनबाट तपाईँहरूले विवाह गर्नुभयो, कर्म सुरु गर्नुभयो, अनेक गर्नुभयो। त्यो साहित्य र दर्शन किताबमा हुनसक्छ, व्यवहार अलि अप्ठ्यारो छ। यहाँ गणित आउँछ, यहाँ विज्ञान आउँछ, तब मात्रै काम हुन्छ। त्यसकारण हामीले इन्टेन्सन र एटिच्युड जुन हो त्यसलाई अब फेरि सुधार गरौँ।
अब नयाँ ढाँचाबाट बाँच्न सुरुवात गरौँ, नयाँ ढाँचाबाट सोच्न सुरुवात गरौँ, सब पराईलाई आफ्नो सम्झन सुरुवात गरौँ। जसले तपाईँलाई दुःख दिएको छ त्यसले सुख दिएको छ भन्ने कुरा पनि थाहा पाऊँ, किनकि तपाईँलाई दुःख दिएर सुखमा लैजानु छ। दुःख आएन भने सुख आउँदैन। दुःख नै सुखको जननी हो। यदि तपाईँले लेसन लिनुभयो भने, लेसन यदि तपाईँले लिन सक्नु भएन भने त्यो जननी होइन। यो कुरो अत्यन्त राम्ररी ख्याल राखिदिनु होला र यो सूत्रलाई पनि खुब राम्ररी ख्याल राखिदिनु होला। सूत्रले धेरै कुराहरू दियो। के भन्छ संसारको विषयमा? तपाईँहरूको त्यहीँ चुक भइसक्यो। जिन्दगी एक सीता झैँ हो, संसार भयानक जङ्गल हो। पलभर पलभर प्रहरी दूर भयो, हर्नलाई खडा दशानन हो। ल हेर्नु त, होसको प्रहरी तपाईँले गुमाउनु भयो भने यो त जङ्गल हो, जङ्गलमा प्रवेश गरेको हो नि। विवाह गरेर तपाईँ जब संसारमा प्रवेश गर्नुभयो, अब जङ्गलमा प्रवेश गर्नुभयो। जङ्गलमा सीताले त दुःख पाइन् अलिकति होस गुम्दा साथ, होइन? तपाईँले दुःख नपाउने, दुःख पाउनु निश्चित नै छ। किनकि संसार त्यस्तो स्वर्ग होइन, संसार भयानक कानन हो, यानि ठुलो जङ्गल हो। र तपाईँको जिन्दगी सीता जस्तो हो। जब विवाह गर्नुभयो त्यसपछि तपाईँको जिन्दगी पहिल्यै युवती हुनुभयो, अब जिन्दगी सीताको जस्तो सुरु भयो। अब चारैतिरबाट दशाननहरू खडा छन्, रावणहरू खडा छन्। तपाईँको जति सुन्दरता छ, जति विज्ञान बुद्धि छ, त्यति नै झन् धेरै खडा छन्। अब कसरी आफूलाई बचाउने, त्यही बचाउन बिहा गरेको हो। विवाह सुरक्षा, बाबुआमाले मेरी छोरी कसरी बचाउने, त्यस कारण विवाह प्रणाली गरिदिए। यहाँ विवाह प्रणालीले उनलाई चेस्टिटीबाट त बचायो होला, उनलाई कर्ममा बचाउन सकेन। त यसैले यस्तो संसार छ। बडा अच्छा अच्छा सूत्र छन्, ती सूत्रहरू तपाईँहरूले पढ्नुहोला, हेर्नुहोला, मनमा गुन्नुहोला, त्यसै अनुसार आफ्नो कर्ममा जानुहोला। अवश्य पनि त्यसबाट जिन्दगीमा केही न केही रस प्राप्त हुनेछ र आफूलाई अब सुधार्नुबाट अगाडि बढ्नु छ, आफ्ना कमजोरी हेर्नुबाट नै अगाडि बढ्नु छ। अर्काका कमजोरी हेरेर साध्य छैन। हामीले त अरूका आङमा जुम्रा देख्छौँ, आफ्नो आङमा भएको भैँसी देख्दैनौँ। धेरै हामीले खराबी गरिसक्यौँ, त्यो हामी देख्न सक्दैनौँ। अरूले थोरै खराबी गर्यो, त्यो पनि हाम्रो देख्ने चलन छ। यसरी हाम्रो शिक्षा दीक्षा भएको छ नि, त्यसलाई आमूल रूपले बदल्नु छ। त यही प्रकारको शिक्षा छ एउटा। दोस्रो शिक्षा के छ त भन्दाखेरि अब हामी अल्छी भयौँ। हेर्नुहोस्, यो कार्यक्रमको शिक्षा के हो भने नेपाली अल्छी भयो। कहाँबाट अल्छी भयो भने यही सूत्र, यो सूत्रलाई गलत पढेछौँ क्या हामीले, होइन? जस्तो एकजनाले अलग तरिकाले पढेछ, अर्कोले अलग तरिकाले पढेछ, पतिले एक तरिकाले पढेछ, पत्नीले अर्को तरिकाले पढेछ, पण्डितजीले अर्को तरिकाले पढ्नुभएछ, लेख्नेले अर्को तरिकाले लेखेछ, होइन? त्यो सूत्रको जो व्याख्या गर्नुभयो उहाँले अर्कै तरिकाले पढ्नुभएछ, फेरि आफ्नो आफ्नो तरिकाको पढाइ भएछ। भन्दा सूत्रका व्याख्याताहरूले के भने भने कर्म गर, फलको आशा नगर, कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। हो कि होइन? धेरैले त्यही अर्थ लगाइदिए, तपाईँलाई पनि त्यही अर्थ लगाइदिए, सुन्नुभएको थियो ठाउँ ठाउँमा। कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन भनेको कर्म गर, फलको आशा नगर भनिदियो। अब त्यहाँ त त्यस्तो थिएन, सूत्र त बडा सटिक थियो, विज्ञानमय थियो। कर्म गरेर फलको आशा नगर भनेपछि फलैको आशा नगर्ने हो भने कर्म किन गर्ने? कर्म गरेर, किनकि कर्म गरेपछि फल आउने होइन। कर्म गर, फलको आशा नगर भनेको छ। अनि फल कहाँबाट आउँछ त हजुर भनेर सोध्यो। त्यसको उत्तर दिए फेरि तल्लोको, मा कर्म फल हेतुर्भो मा सङ्गोस्तव कर्मणिको उत्तर कसरी बनाइदिए भन्दाखेरि फल भाग्यबाट आउँछ। भाग्य कसरी हुन्छ? भावीले लेखिदिन्छ, कुरै सिद्धि हो। भावीले भाग्य लेखिदिने हो भने कहिले लेखिदिन्छ? जन्म पहिले लेखिदिन्छ। ओके, यस्तो प्रचार भयो, उल्टो पाल्टो कुरो प्रचारमा आयो। अनि त्यो उल्टो पाल्टो कुरो हामीहरूले बुझ्यौँ। त्यो कुरो बुझे भाग्यले नै मलाई लेखिदिइसकेको छ भने तपाईँहरू अलि विद्रोही, अलिकति विज्ञान समातिया मान्छे हुनाले यतिको कुरो गर्नुभयो। अरू महिलाहरू, धेरै महिलाहरू नेपालमा छन् जसले के भन्छन् भने मेरो भाग्यले नै यस्तो गरायो भनेर सन्तोष गरेर बसेको छ। त्यो सूत्रले काम गर्यो, त्यो सूत्रको जो व्याख्या भयो नि त्यो व्याख्याले काम गर्दै गयो। यस्तो व्याख्या जबकि 5000 वर्षभन्दा पहिले गीता आयो, त्यो गीताको व्याख्या चल्दै गयो होला सही सलामत 1000 वर्षसम्म या 2000 वर्षसम्म। त्यसपछि अर्थ अनर्थतिर गयो र अहिले 2-3 हजार वर्षबाट ठाउँ ठाउँमा यस सूत्रबाट हाम्रो कमजोरी, गरिबी आदि आउँदै गयो, आउँदै गयो, आउँदै गयो। हामी गरिब भयौँ, गरिबीका कारण तनावमा गयौँ। हो, हामी गरिबीका कारण तनावमा गयौँ। अब यसो गर्छु पनि पैसो छैन, त्यसो गर्छु पनि पैसो छैन। हेर्नु त, अमेरिका भाग्नुपर्छ, कसैले अस्ट्रेलिया भाग्नुपर्छ, क्यानाडा भाग्नुपर्छ। हामी त पैसाको लागि भाग्न थाल्यौँ, धनाधन धनाधन भाग्न थाल्यौँ। हो, सिचुएसन यही हो नि, स्थिति यही हो। किनकि अब सूत्रको फेरि व्याख्या भएन, व्याख्या नभइसकेपछि यहाँको कर्ममा सुधार भएन, हामी भाग्न थाल्यौँ, पलायन भयौँ हामी, यो अवस्था आयो। त अब कुरोलाई बदल्नु छ, हैन? निश्चित रूपले कुरो बदल्नु छ। यदि बदलिएन भने, सूत्रको सही व्याख्या सही अर्थतिर गइएन भनेदेखि अनि त हुँदैन। सूत्रको सही अर्थ सही व्याख्या के हुन्छ भन्दा कर्म अधिकार हो, फल पुरस्कार हो। जसरी कर्म गर्छौ त्यसरी फल आउँछ। कर्म गर्दाखेरि उत्तेजित नभएर, कर्म गर्दाखेरि विज्ञानलाई समातेर, कर्म गर्दा सृजनशील भएर गर्यो भने त्यही फल आउँछ। कर्म गर्दा उत्तेजित भएर, कर्म गर्दाखेरि रियाक्सन, प्रतिक्रियावादी भएर कर्म गर्दा त्यो फल आउँदैन। जस्तो कि एकचोटि गोरखनाथ मन्दिर बनेको थियो, अहिले त धेरै ठुलो छ त्यहाँ गोरखपुर भन्ने ठाउँमा। त्यो मन्दिर बनेपछि म पुगेको थिएँ। मन्दिर ठुलो, पहिलो ठुलो मन्दिर ठ्याक्क बनिसक्ने बेलामा म पुगेको थिएँ। ठुलो एउटा मन्दिर बनेको थियो, अरू मन्दिरहरू धेरै बनाएर त्यसलाई सजाउने किसिमको अवस्थामा थिए। धेरै धेरै त्यो मूर्तिकारहरूले काम गरिराखेका थिए अघि, धेरै मूर्तिकारहरूले। यो बडा पहिलेको कुरो हो, मेरो 17 वर्षको उमेरको कुरो हो। म भकिँदै भकिँदै कोही त्यतिखेरको गुरुको खोजीमा, राजनैतिक गुरुको खोजीमा बनारसमा गुरु छ अरे भनेर म रुख साइडमा चामल बोकेर हिँडेको थिएँ। चामल सकियो, अनि त्यहाँ मेरो एउटा साथी मैले बताएँ नि, मुकुन्द पौडेल, त्यहीँ पढ्थेँ, अनि त्यहाँ म पसेको थिएँ क्या अघि। अनि पसेको त सब काम गर्दै थिए, मूर्ति बनाउँदै थिए, लाइन लागेर सयौँ व्यक्तिहरूले मूर्ति बनाउँदै थिए। मैले पहिले मूर्ति बनाउने ड्याङ ड्याङ ढुङ्गो ठोक्दै थियो, त्यसलाई मैले सोधेँ, यो के काम गरिराख्नु भएको छ? हिन्दीमा अलिअलि जाने नजाने। उसले भन्यो कि के गर्ने, यहाँ मूर्ति बनाउने, मूर्ति बनाएपछि पैसा पाइन्छ भन्दैछन्, मैले मूर्ति बनाउँदैछु भन्छ अघि, यसरी बोल्यो। बडा उत्तेजित थियो त्यो, बडा उत्तेजित थियो। अनि कति पैसा पाउनुहुन्छ भनेर सोधेँ। त्यतिखेर दिनभरि बेसरी मेहनत गरेर मूर्तितिरको आकार गयो भनेदेखि 15 रुपियाँ दिन्छ, नत्र 10 रुपियाँ दिन्छ। 10 देखि 15 रुपियाँ पाउँदो रहेछ। यो पैसा अरू ठाउँको भन्दा बढी आए भएका हुनाले अरू ठाउँको भन्दा अझ बढी रहेछ, अरू ठाउँमा कम पैसा रहेछ त्यो बेला, के 5 रुपियाँ 7 रुपियाँ। अनि यो बिहानदेखि बेलुकासम्म पसिना निकालेको छ, त्यो अलिक गोलो गोलो पारेर अर्कोलाई पास गरिदिँदो रहेछ फेरि उसले अघि ढुङ्गोलाई। अनि त्यो ढुङ्गो गोलो भएको ठाउँमा अर्को व्यक्तिले काम गर्दै थियो, त्यसले यसो आकार मान्छेको जस्तो आकार, त्यहाँ त के बनाउनु थियो भने 84 सिद्धहरू पनि बनाउनु थियो होइन, अनेक प्रकारका अन्य मूर्तिहरू पनि सहायक बनाउनु थियो, त्यो काम भइरहेको थियो। अनि अर्कोले चाहिँ आकार बनाउँदो रहेछ, त्यहाँ म पुगेँ। त्यसले भन्यो मूर्ति बनाउने काम मिलेको छ र त्यही मूर्ति बनाउँदैछु, कति रुपियाँ पाउनुहुन्छ भन्दाखेरि 50 रुपियाँ पाउँछु, त्यसले मेरो कामकाज चल्छ, एउटा राम्रै प्रकारको काम पनि भइरहेछ, म ठिकै छु, सन्तोषै छु भन्छ। अलिकति पोजिटिभ भाषा मैले त्यसको सुने, उसले अलि पोजिटिभ कुरा गर्यो। अनि फेरि तेस्रो कहाँ पुगेँ, लगातार छ, तेस्रो कहाँ पुगेँ, उसले त एकदम छन्दको मूर्ति ट्याक्क साधु जस्तो बनाइसकेको छ, दाढी निकालेको छ, आँखा एकदम राम्ररी हेरेको त्यस्तो बनाएको छ। मैले सोधेँ, उताको भाषा त भैया भन्नुपर्छ होइन, दाजु यो तपाईँले मूर्ति बनाउनु भएको, मूर्ति बनाएको क्यासेट पनि त्यतिखेर त विचित्रका क्यासेटहरू हुन्थे, त्यसमा विचित्रको यत्रो यत्रो ठुलो क्यासेट राखेर बाजा बजाएर गीत सुन्दै गरिराखेको छ उसले होइन, ग्रामोफोन कि के भन्छ त्यसलाई, त्यसलाई लगाउँदै सुन्दै गरिराखेको छ, कुटकुट साना साना हतियार लिएर टुकटुक टुकटुक पारिराखेको छ, बडा प्रसन्न छ, आफै पनि गाउँदैछ। अनि मैले सोधेँ कि यो काम तपाईँले जो गर्नुभएको छ के को लागि गर्नुभएको छ भन्दा हेर्नुहोस् त यस्तो सुन्दर काम पाइयो, एकातिर भगवानको मूर्ति बन्छ, अर्कातिर मेरो परिवारको भरण पोषणको निमित्त पैसा पाइन्छ, मलाई त चाँदी चाँदी भयो भन्छ। दङ्ग पर्ने कुरो गर्यो, कसरी चाँदी चाँदी भयो भनेर मैले भने। अनि पैसा उसले पाउँछ 150 रुपियाँ, 50को एकदम 3 गुणामा गयो, 150 रुपियाँ दाम मलाई दैनिक मिल्छ र मेरो घरको खर्च भनेको बढीमा 25 रुपियाँ हो, सबै परिवारलाई सबै चिज पुग्छ, अरू मैले बचाउँदै गएको छु, अब जग्गा किनेर घर बनाउने हो भन्छ। अर्कोलाई पनि सोधे भए अब जग्गा पनि किने भन्ने व्यक्ति पनि थिए, म छोटो कुरोमा लैजाँदैछु। अब त्यस्तो प्रकारले उसको काम भइरहेको छ। काम 3 प्रकारले हुन्छन्, एउटै चिज हो, एउटै ढुङ्गोमा पिटिरहेका छन्। दक्ष मान्छेले दक्षतादेखिसित पिटिरहेको छ, ठिक्क मिडिल दक्ष मान्छेले त्यसरी गरिरहेको छ, र दक्षता नभएको जो व्यक्ति हो त्यसले ढुङ्गै पिटिरहेको छ, ठुलो घन समातेको छ, ठुलो हतौडा समातेको छ, हतियार पनि ठुलो छ, परिश्रम पनि धेरै छ, पैसा कम्ती छ। अर्को हतियार ठिक्कको छ, पैसा अलि बढी छ, होइन, परिश्रम अलिकति कम्ती छ। तेस्रोको परिश्रम त के नृत्य चलिरहेको छ, छुनुमुनु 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 छुनुमुनु, हाँस्दैछ हेर्दैछ, अरे मेरे प्रभु भन्छ कोही बेलामा, हो कि काम बनिरहेको छ, पैसा धेरै पाइरहेको छ। कर्म तीन तरिकाले हो कि अशोककी आमाले एउटा त्यस्तो प्रकारको व्यक्ति बनाइन्, उसले आफ्नो राज्य सब चिज गरेर पछि गएर सन्यासी पनि हुन सफल भयो। र अर्की आमा जुन थिइन् सुसीम भन्नेको, सुसीमको आमाले चारुमित्रा भन्नेले होइन, उनको छोरालाई कस्तो बनाइन्। आमाको शिक्षामा पनि सारा कुरा भर परेको छ। अशोकलाई परमात्मा नै ईश्वरै देखिन् उनले, बडा प्रतिभा सम्पन्न देखिन्, त्यही तरिकाले शिक्षा दीक्षा त्यसरी नै हुर्काउँदै गइन्। अर्कोले के भनौँ भने हेर है राज्य सत्ता जसरी नै हासिल गर्न सक्छ पर्छ, अरूले लैजान सक्छन्, त यसमा हतियारमा, खुङ्खारीपनमा, मार्नमा, काट्नमा सिद्धहस्त हुनुपर्छ, षड्यन्त्र गर्नमा, यसरी शिक्षा दिएर गयो। त्यस्तै गर्यो, बिचरा आफै काटियो। हो, कर्म यी तीनटा प्रकारका कर्म छन्। यीमध्ये कसरी कर्म गर्न चाहनुहुन्छ त्यसरी नै कर्म गर्नुहोला, यही कर्म गर्नुहोस्, यसरी नै गर्नुहोस् भनेर यो पथिकले भन्दा पनि हुँदैन। तीन प्रकारले कर्म गरिँदै आएको छ, तीन प्रकारमध्ये एक प्रकारले हामीले कर्म गर्न सक्छौँ। तपाईँहरूले आफ्नो कर्मलाई रोज्नुहोला। ठाउँ त्यही हो, आँगन त्यही हो, नाच कसरी तपाईँले नाच्ने, आँगन बदलिँदैन। नाच तपाईँले कसरी नाच्ने, त्यो नाचको छन्द बदल्ने हो बस। अब काम नै बदल्छु, अब यी श्रीमानहरू यो ससुराल छोडेर अर्कोतिर म जान्छु, यो त बन्दैन, होइन त। यो बच्चा बच्ची छोड्छु, यो त बन्दैन, यो जागिर छोड्छु, यो त बन्दैन। अपर्च्युनिटी ठुलो आयो भने गरौँला पनि, होइन त। अहिले जहाँ छ त्यहीँको बस तपाईँको ईश्वर सरह हो, त्यसलाई कसरी खुसी पार्ने र उसले तपाईँबाट के चाहेको छ, तपाईँको बसले तपाईँबाट के चाहेको छ। बिहा गरेकाहरूले सोच्ने तपाईँबाट तपाईँको पत्नीले के चाहेकी छन्, सकेसम्म धेरै त पुरा गर्न सक्दिनँ प्यारी, जति सक्छु म पुरा गर्छु, यस्तै छ मेरो हैसियत, औकात धेरै ठुलो छैन, तिमी महान म कमजोर, थोरै भए नि म पुरा गर्छु, मसित।